हेलो साथीहरू, आज म आउँदैछु तनहुँको एकदमै राम्रो पर्यटकीय क्षेत्र ऐना पहरा आउँदैछु। म चाहिँ अब ऐना पहरा उकालो सुरु भइसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो राम्रो तरिकाले ढुङ्गालाई पनि आकृति दिएर यहाँ एउटा झरनाको एउटा खोल्सालाई यति राम्रो आकृति दिएर ऐना पहरा निर्माण गर्नुभएको छ।
ए ऐना पहरा झरनाको पृष्ठपुष्प 2134 मिटरको उचाइमा रहेको खुम्केश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासका लागि दान सहयोग गरौँ, दान गरौँ पुण्य कमाऊ।
यहाँ तनहुँको एउटा एकदमै राम्रो यो चाहिँ ऐना पहरा हो है।
खुम्केश्वरी पर्यटन विकास समिति।
यहाँ चाहिँ एकदमै राम्रो राम्रो तरिकाले भित्तामा र ढुङ्गामा मूर्ति कोरेर राम्रो एउटा आकृति दिनुभएको छ। एकदमै राम्रो छ। तपाईँहरूलाई म आज यो देखाउन गएको छु र तपाईँहरू हेर्नुहोस् है। यो एउटा खोला हो, खोलालाई पनि एकदमै तरिकाले एकदमै राम्रो आकृति दिएर निर्माण गर्नुभएको छ।
ऐना पहरा
ल हेर्नुहोस्, उताबाट माथिबाट एउटा खोला बगेर आएको छ भने यहाँ चाहिँ एउटा झरना छ माथि सुरुमा, त्यसपछि यतापट्टि हात्तीको आकृति छ यतापट्टि।
2134 मिटरको उचाइमा रहेको बृहत्तर विकासका लागि दान सहयोग गरौँ, दान गरौँ पुण्य कमाऊ। खुम्केश्वरी पर्यटन विकास
अब म तपाईँहरूलाई देखाउँदै गरिरहेको छु। बाटो पनि एकदमै राम्रो, पुरै टाइल छापेर दायाँ बायाँ एकदमै राम्रो इन्डोर तथा आउटडोर प्लान्टहरू, फुलहरूको प्लान्टहरू लगाएर
ऐना पहरा झरनाको पृष्ठपुष्प 2134 मिटरको उचाइमा रहेको
यहाँ कस्तो ल हेर्नुहोस्, यो पुणे बैगनबेली भन्छ यसलाई, एकदमै राम्रो हो यो। त्यसपछि अब हामी जाँदैछौँ माथिल्लो स्टेपमा। एकदमै राम्रो हंसराज फुलदेखि लिएर गएर एकदमै राम्रो तरिकाले सजाएर राखेको यो एउटा यस्तो पुरै भिरै भिरको एउटा छेउमा कुनामा एउटा यस्तो राम्रो आकृति दिएर ऐना पहरा निर्माण गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँ तनहुँ आफू खैरेङ गाउँपालिकाबाट।
जाने कि नजाने अब भन्नु?
चाँडै जाने, उता यस्तो भिड छ।
नजाने।
ल हेर्नुहोस् हेर्नुहोस् साथीहरू, एकदमै राम्रो। ओहो, मलाई त डरै लाग्छ साथीहरू माथि हेर्दाखेरि त। छिटो आऊ। ओहो, यस्तो हेर्न नि के आउनु त, बाब्रे डर लाग्यो। ल हेर्नुहोस् त झन् यहाँ, ओहो my God, oh my God, कति राम्रो छ त, डर लाग्यो मलाई, एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ ऐना पहरा है। सङ्गीता आफूले चाहिँ उराल्छ अनि मलाई चाहिँ अनि जाँदैन उता उराल। हावा के खान आइरहेको त, जाऊँ न माथि। किन
हिँड्नै सक्दिनँ यत्रो उकालोमा। तल गएर, अलिक तल गएर
उ त पहरामा कस्तो डरै लाग्यो।
विमल नगरको पहरा मान्छे हामी।
अनि के ऐना पहरामा आइरहेको छ नि, डर लाग्ने भयो पहरामा।
होइन, म त यहाँ तलै होला भने सोचेको थिएँ, यत्रो हिँड्नुपर्छ भने सोचेको थिइनँ कि। एउटा
होइन